नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, धेरै दिनदेखि फेसबुक लाइभ मार्फत तपाईँहरूसँग जोडिन पाएको थिएन, भ्याएको थिएन। हामी एकदमै कम जनशक्तिसँग काम गरिरहेको अवस्था पनि रहेको हुनाले यहाँहरू समक्ष नियमित रूपमा प्रस्तुत हुने फेसबुक लाइभहरूमा उपस्थित हुन सकेको थिएन। तर आज अलिकति समय निकालेर तपाईँसँग कुराकानी गर्न गइरहेको छु। प्लस अर्को एउटा कुराले पनि मनमा लागेको थियो कि फेसबुक लाइभ अथवा यस्तो प्रत्यक्ष कुराकानी अलिकति अर्थपूर्ण हुन जरुरी हुन्छ। जेमा पनि लाइभ भइरहेको परिप्रेक्ष्यमा तपाईँहरूको ध्यान आकर्षित गरिन्छ कि भन्ने एउटा डर पनि थियो। तर सबैको आफ्नो स्वभावको कुरा पनि हो। सबै कसैलाई कुनै चिज जरुरी लाग्छ, कसैलाई कुनै चिज जरुरी लाग्छ। त्यस कारणले मूल्याङ्कनै त के गर्नु भनेर फेरि आफैले आफैलाई सोच सम्झाएर अनि केही कुराकानी गरौँ भनेर आज यहाँ आएको छु। विशेषतः सरकार र सम्पूर्ण राजनीतिक दलहरूलाई विशेष धन्यवाद दिनुपर्नेछ। हिजो भर्खरै राजनीतिक नक्सा जुन जारी गरेको छ सरकारले, राजनीतिक प्रशासनिक नक्सा जारी गरेको छ संविधानको अनुसूचीलाई संशोधन मार्फत सच्याएर, त्यसका लागि सम्पूर्ण 100% जति उपस्थित हुनुभयो सबैको मत त्यहाँ थियो। त्यसका लागि सबैलाई धन्यवाद। केही अनुपस्थितहरू हुनुहुन्थ्यो, उहाँहरूको अनेक बाध्यता थिए। खैर, उपस्थित भएका सबैले मत दिएर जुन राष्ट्रिय एकता प्रदर्शन गरेका छन् त्यसका लागि विशेष धन्यवाद र सबैलाई सलाम पनि गर्न चाहन्छु। यही एकता मुलुक निर्माणमा नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न सेवा सुविधा दिने क्रममा, जनताको आम जनजीवनलाई परिवर्तन गर्ने क्रममा पनि लाग्यो भने त्यसले अझ बढी मूर्त रूप लिनेछ। खैर, राष्ट्रियताका सवालमा देश एक हो भन्ने कुरा देखाउनको निमित्त यो अत्यन्त ठुलो सन्देश हो। विशेष गरेर भारतीय सञ्चार माध्यमहरूले नेपालमा भइरहेका विभिन्न प्रदर्शनहरूलाई उल्टो अर्थ लगाएर जसरी बङ्ग्याइरहेका थिए, त्यसबाट त्यसलाई अथवा यो भारतका विरुद्ध चीनले उचालेको हो भनेर जबरजस्ती जुन एउटा लाद्न खोजिएको, एउटा विवाद गर्न खोजिएको अवस्था थियो, हिजोको एकबद्धताले, एकताले प्रमाणित गरेको छ कि कसैको पक्षमा होइन, नेपाली सारा सम्पूर्ण जनप्रतिनिधिहरू, सिङ्गो देश यस विषयमा एक भएको रहेछ भन्ने सन्देश दियो। अझै पनि चाइनाले उचालेको अथवा अरू कसैको उक्साहटमा लागेको भन्ने किसिमका रोना भएका त छैनन्, तर जे होस् हामीले हाम्रो आफ्नो बाटो तय गर्नु नै पर्छ। त्यसका लागि हामीले एउटा जबरजस्त सन्देश ले धेरैको प्रतिनिधित्व गरेको छ। आज त्यसबारेमा केही कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै अन्य विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, एउटा अत्यन्तै शर्मनाक भनौँ अथवा एकदमै संवेदनशील एउटा रिपोर्ट आजको कार्यक्रममा प्रवेश हुँदैछ। क्वारेन्टाइनमा एक महिलामाथि सामूहिक बलात्कार भएको छ, त्यो आरोप उनले लगाएकी छन्। आजको कार्यक्रममा त्यसबारेमा कुराकानी गर्छौँ। आरोप लगाउनुहुने जसले आफूलाई केही मानिसहरूले, 3 जना त पक्राउ परेका छन्, केही मानिसहरूले क्वारेन्टाइनमै बसेका बेलामा आफूमाथि बलात्कार भएको भन्नुहुने महिलासँग आज हामी प्रत्यक्ष कुराकानी पनि गर्छौँ। उहाँको मुखबाट सुन्छौँ उहाँको आरोप कस्तो हो, के हो भन्ने कुरा। तर अत्यन्त दुःखद, अत्यन्त घृणायोग्य यो विषय आजको कार्यक्रममा छ। कृपया यदि यस्तो किसिमको क्रियाकलाप, अन्य विभिन्न पीडाहरू त मानिसहरूले क्वारेन्टाइनमा सहेकै थिए, पानीको व्यवस्था नहुने, खानेको व्यवस्था राम्रो नहुने, सुत्ने बस्ने राम्रो व्यवस्था नहुनु, शौचालयको राम्रो प्रबन्ध नहुनुलाई त मानिसले समाएकै थिए, मानिसले सहेकै थिए। तर क्वारेन्टाइनमा एक महिलामाथि सामूहिक बलात्कार, यो विषयलाई जति घृणा गरे पनि कम हुन्छ। यस अर्थमा आजको कार्यक्रममा यसको वास्तविकता जान्ने कोसिस गर्नेछौँ, महिलासँग कुराकानी गर्नेछौँ, प्रहरी अधिकारीहरूसँग कुराकानी गर्ने पनि कोसिस गर्नेछौँ। त्यो लगायत अन्य विविध विषयहरू छन् कार्यक्रममा। त्यसबारे कार्यक्रमकै प्रतीक्षा यहाँले गर्नुपर्ने हुनेछ। यो मोबाइल भ्यान 5 वर्षदेखि अलपत्र छ, जुन ल्याब हो, खाद्यको ल्याबको एउटा गाडी जुन अनुदानमा आएको थियो, त्यसलाई 5 वर्षमा चालक नहुँदा 5 वर्षसम्म यो थन्केर बसेको अवस्थामा छ। त्यसै गरी सल्यानको एउटा विषय छ, आँगनमै क्रसर चलेको विषय समावेश भएको छ। लगायतका थुप्रै विषयहरू आजको कार्यक्रममा छन्। महत्त्वपूर्ण विषयहरूमा आज कुराकानी गर्न गइरहेको छु र हामी आफै स्वावलम्बी हुन सकेनौँ भने, हामीले स्वाभिमानका कुराहरूलाई आवाजमा मात्र सीमित गऱ्यौँ भने त्यो अपुरो रहन्छ। यस अर्थमा आज आफै कसरी स्वावलम्बी बन्न सकिएला भन्ने विषयलाई लिएर पनि कार्यक्रमका सुरुवाती प्रस्तुतिमा केही कुरा भन्न पनि गइरहेको छु। जे होस्, आजको कार्यक्रम महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, हेर्ने प्रयास गर्नुहोला। समय मिलाएर कार्यक्रमभन्दा अगाडि फेसबुक लाइभ मार्फत जोडिने प्रयास जारी नै राख्नेछु र यो बीचमा धेरै अपडेट गराउन सकिएन, एकदमै धेरै व्यस्तताका कारणले गर्दाखेरि, त्यसको लागि म क्षमा पनि चाहन्छु। र दर्शक महानुभावहरू, आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। जो जहाँ रहनुभएको छ सुरक्षित रहनुहोला। तपाईँहरूका लागि सूचना र विभिन्न जानकारीहरू हामी निरन्तर रूपमा प्रस्तुत गरि नै रहेका छौँ, त्यसलाई निरन्तरता प्रदान गर्ने नै छौँ। म आजका लागि फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 को स्टुडियोमा प्रत्यक्ष प्रसारित हुन्छु, हेर्न नबिर्सनुहोला। र विशेष प्रस्तुतिहरू छन् आजको कार्यक्रममा, विशेष रिपोर्टहरू छन्, तिनलाई ध्यानपूर्वक हेर्नुहोला र सल्लाह सुझाव दिनुहोला। नमस्ते।